छौँ मिसिनेलको, तर हामी आउन सक्दैनौँ। हामी पोस्टमा छौँ, हामी ट्रेड युनियनमा छौँ, तर साथ तपाईँकोमा छौँ। भोलि अजय एडवर्ड पहाडमा लिडर भएर जन्मियो, जिटिएमा एक मात्र लिडर भएर भोलि जन्मियो भने सबै फेरि सोर्सा भएर आउँछ। यो जेनजीले टाइम पाउँदैन, यो जेनजी अगाडि हुँदैन। नेपालमा हेऱ्यौँ हामीले जेनजीको परिवर्तन, नेपालमा हामी सबैले हेरिरहेका छौँ। आउनुहोस् जेनजीहरू, किन डराउनुहुन्छ तपाईँहरू? झन्डा थाप्ने हाम्रोमा लिस्ट छ, यहाँ लिस्ट बनाएका छौँ, तपाईँहरू पनि थाप्नुहुन्छ भने आउनुहोस्, किन डराउनुहुन्छ? डराएर केही छैन, केही प्राप्त हुँदैन। डरायौँ हामी, हिजो पनि डरायौँ, अस्ति पनि डरायौँ, अनि पार्टीलाई लोयल भनेर अन्तिम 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 दिनसम्म हामीले सपोर्ट गऱ्यौँ। तर अब हुँदैन, अब हामीलाई परिवर्तन चाहिएको छ। त्यस कारणले म पार्टीबाट हामी हिजो अस्तिको दिन रिजाइन गऱ्यौँ। मैले आज मात्रै केन्द्रीय समितिबाट पनि रिजाइन गरिदिएँ, समष्टि कमिटीबाट पनि रिजाइन गरिदिएँ, कोअर्डिनेसन कमिटीबाट पनि रिजाइन गरिदिएँ, इलेक्सनको एउटा झुन्ड बनाएको थियो 43 नम्बर, त्यो झुन्डबाट पनि रिजाइन गरिदिएँ। अनि मैले फेसबुकमा पनि सबै साथीहरूलाई रिलेसन एक जग्गा छ, सम्बन्ध एक जग्गा छ, तर राजनीतिक परिप्रेक्ष्यमा अब मलाई परिवर्तन चाहियो, म परिवर्तन खोज्न निस्केको भनेर मैले भनिदिइसकेको छु। र म आदरणीय दाजुहरूलाई, यहाँको नेतृत्वलाई, तपाईँहरूसँग हाम्रो केही दुश्मन छैन, केही नराम्रो छैन, तपाईँहरूले अन्यथा नलिदिने भाइहरूले निर्णय लियो भनेर। तर अझ तपाईँले हामीलाई सपोर्ट दिनुपर्छ, तपाईँहरूको हाम्रो प्रेरणा हो, तपाईँहरू सपोर्ट दिनुपर्छ, अन्यथा नलिदिने। तपाईँहरूले जुन निर्णय लिनुभयो त्यो निर्णयमा तपाईँहरू बस्नुहोस्, हामीले जुन निर्णय लियौँ हामी यो निर्णयमा बस्छौँ र हामी अब काम गरेर देखाउँछौँ। त्यो हिसाबले देखाउने होइन सबै जेनजी, त्यो हिसाबले हामी निस्केका छौँ। यति मात्रै छैन, यति मात्रै छैन, यो नलिनुहोस् तपाईँहरू, धेरै छ आज यहाँ समयको परिप्रेक्ष्यले मिल्दै मिलेन टाइम। हिजो जोन सरकोमा 10 बजी रातिसम्म दाजुको कन्फर्मेसन गर्नुको लागि हामी 10 बजी राति आएको जोन सरको घरबाट, त्यति आतुर छौँ हामी चेन्जेस ल्याउनको निम्ति। अनि म विशेष गरेर यहाँका श्रमिक दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सब स्टाफ, स्टाफ, चौकीदार, बहीदार पाउँछु भनेर हाम्रो मिसिनेललाई नबेचौँ, नबेचौँ। हामी ट्रेड युनियन गठन गर्छौँ, यो खुल्ला यहाँबाट भनेको छु, हामी ट्रेड युनियन गठन गर्छौँ अनि हामी सिस्टमेटिकली काम गर्छौँ। अनि यो पनि भन्छौँ तपाईँलाई, मिसिनको वासीलाई छाती खोलेर यो पनि भन्छौँ, आज रुदेन सादा लेप्चाज्यू जोनलबाट घुम्दैछ, उहाँसँग मेरो व्यक्तिगत रिलेसन राम्रो छ, एकदमै राम्रो छ। आजै मैले रिजाइन गरेँ, सन्दर्भिक आजै रिजाइन मिल्यो। हामी डराउने भित्र पर्दैनौँ, लिडर हो हामी, डराउँदैनौँ। हामी तपाईँलाई भन्दछौँ, हामी ट्रेड युनियन गठन गर्छौँ, हामी सिस्टममा गर्छौँ। अनि यो पनि भन्छौँ, अजय एडवर्ड दाजु यहीँ हुनुहुन्छ, क्यान्डिडेट यहीँ हुनुहुन्छ। यदि भोलि गएर पहाडमा अजय एडवर्ड दाजुले पनि करप्सनको काम गर्यो भने हामी साथ दिँदैनौँ। यदि भोलि अजय दाजुले पहाडमा करप्सन गर्यो भने हामी साथ दिँदैनौँ। दाजुले पनि सिस्टमले चलाएको हुनुपर्छ, पहाड सिस्टमले चलाउनुपर्छ। तपाईँलाई सबले एप्रिसिएट गर्दैछ, सब तपाईँको साथमा छ। सायद भोट जित्नु नजित्नु अर्को अलग कुरा हो, तर तपाईँको साथमा छ सबजना। अनि अब भोलिदेखि यहाँ बहुत सलवलिन्छ। अस्तिसम्म मिटिङ गर्नु नसक्ने अवस्थामा मिटिङ कल भएको कारण मिटिङ कल गर्ने मै हो। भोलिदेखि यहाँ बहुत सलवलिन्छ, तपाईँहरूलाई बहुत लोभ प्रलोभन देखाउँछ, पैसाको पनि प्रब्लम देखाउँछ, के को प्रब्लम देखाउँछ। अब यहाँनिर सबै 43 नम्बर समष्टिको डल्लै डल्लै पावर यहाँ युज हुन्छ। किन थाहा छ तपाईँहरूलाई? थाहा छ? खुल्ला भन्दैछु यहाँ मिडियाको अगाडि, गोरुबथान 43 नम्बर समष्टिमा आज पनि मिसिनेलको दबदबा छ। राजनैतिक परिवेशन यदि 43 नम्बर समष्टिमा हुन्छ भने मिसनेलबाट सुरु हुन्छ। आज मैले जस्तो फेसबुकमा हालेँ त्यस्तै प्रत्येक गाउँको युवाहरूले, भाइहरूले, दाजुहरूले मलाई कल गर्यो, अपोजिसनको लिडरहरूले कल गर्यो, सब अपोजिसनको लिडरहरूले मलाई कल गर्यो। इभन दार्जिलिङ कालिम्पोङबाट पनि मलाई कल गर्यो, भाइ अब तपाईँको निर्णय के हुन्छ भनेर सोध्यो। तर मैले निर्णय दाजु हाम्रो निर्णय अब 2-3 घन्टा बादमा हुन्छ, अहिले पनि केटाहरूसँग हाम्रो मिटिङ चलिरहेको छ भनेर मैले भनिदिएँ। पत्रकार दाजुहरूले सोध्नुभयो, पत्रकार दाजुहरूलाई पनि मैले त्यसै भनिदिएँ। र म धेरै लामो भन्न चाहदिनँ, किनभने आज हाम्रो क्यान्डिडेटको सुन्नुपर्नेछ, दाजुको सुन्नुपर्नेछ। हामी आशा राख्छौँ दाजु मिसिनेलमा विकास हुनुपर्छ तपाईँको मार्फतबाट, तपाईँको नेतृत्वमा। हामी तपाईँलाई पैसा माग्न आएका छैनौँ, आउँदैनौँ। हामी तपाईँलाई दुई नम्बरी गर्न आउँदैनौँ, पक्का साथ दिनु आएको। तर तपाईँले पनि पक्का हामीलाई साथ दिएको हुनुपर्छ मिसिनेलवासीलाई।
यहाँको समस्या मैले तपाईँलाई राखिदिएँ। बगानको धेरै छ, त्यो लामो म अहिले यहाँ राख्न चाहदिनँ बगानको समस्याहरू, किनभने हामी अब ट्रेड युनियन गठन गरिसकेपछि हामी तपाईँहरूको समक्षमा पुग्नेछौँ। अनि आफ्टर इलेक्सन मिसिनलको यो जेनजी तपाईँलाई भेट्नु फेरि दार्जिलिङ आउनेछ। आफ्टर इलेक्सन मिसिनलको यो जेनजी फेरि तपाईँलाई भेट्नु दार्जिलिङ आउनेछ। त्यति बेला हामी स्पष्टसँग तपाईँलाई राख्नेछौँ। अहिले तपाईँको यति इम्पोर्टेन्ट टाइममा पनि यो हामीलाई समय।